नमस्ते सबैजना श्रोता दर्शकहरूलाई एलएन भ्लगको तर्फबाट म अमृतमान। म आज तपाईहरुलाई एउटा नयाँ तरिका, मैले भ्लगहरू बनाउँथेँ, युट्युबमा सिरियलहरू बनाउँथेँ। यो एउटा मेरो वास्तविक कहानीको, मेरो आफ्नै जीवनमा घटेको घटना तपाईहरुको माझ आज म राख्न गइरहेको छु। विक्रम सम्वत 2070 सालमा चाहिँ म उता साँखु हुँदाखेरि मैले मेरो आफ्नै कथा चाहिँ मैले आफ्नै भोइसमा चाहिँ रेकर्ड गरेको थिएँ। यो चाहिँ 2070 सालतिर चाहिँ म स्यामसुङ मोबाइलको भनौँ त्यो सामान्य एकदम नर्मल मोबाइलबाट मैले रेकर्ड गरेको थिएँ। त्यो मेरो कथा आज मैले पुरै कम्प्लिट गरेको छु। थाहा छैन सुनेर के कस्तो हुन्छ तपाईहरुलाई, तर तपाईहरुले प्रतिक्रिया जनाइदिनु होला। मैले 2070 सालमा रेकर्ड गरेको स्यामसुङ मोबाइलबाट आज मैले तयार पारेर चाहिँ यो कथा मेरो वास्तविक आफ्नै जीवनमा आधारित कथा हो यो चाहिँ भनेर चाहिँ म तपाईहरुलाई मेरो कथा चाहिँ मेरो आफ्नो भोइसमा डब गरेर चाहिँ तपाईहरुलाई सुनाउन गइरहेको छु। सुनेर के प्रक्रिया जनाइदिनु होला, मन पर्यो भने छोटो मिठो एउटा कमेन्ट गरिदिनु होला भन्दै अब सुरु गरौँ मेरो कथा है त।
आकाश जस्तो खुल्ला, समुद्र जस्तो गहिराई, झरना जस्तो कञ्चन, मान्छेको जिन्दगी किन यति दुःखदायक हुन्छ? मान्छेले किन सोचेको जस्तो कहिल्यै पुरा हुँदैन? किन मान्छेको जिन्दगीमा यति दुःखै दुःख हुन्छ? मान्छेले किन सोचेको जस्तो कहिले पाउँदैनन्? यो जिन्दगी किन दुःखै दुःख, पीडै पीडामा बाँच्नुपर्ने? किन मान्छेले यति धेरै दुःख पाउँछन्? किन यति धेरै पीडा खप्छन्? पत्तै हुँदैन। जिन्दगी कसरी बित्छ, कहाँ गएर टुङ्गिन्छ, थाहै हुँदैन। नमस्ते, म तपाईँहरूकै आफ्नो आफन्त अर्थात् मेरो नाम अमृत मान हो। मेरो जन्म विक्रम सम्वत 2033 साल वैशाख 15 गतेको दिन भएको थियो, यही काठमाडौँ छेउछाउ अर्थात् स्वयम्भूमा। मेरो बाल्यकाल कसरी बित्यो त्यो पत्तै भएन। जिन्दगी दुःखै दुःखमा बिताउँदैछु आज पनि। मेरो बाबा अर्थात् मेरो बाबाले जिन्दगी असाध्यै दुःखै दुःखमा बिताउनु भयो। मेरो आमाको जिन्दगीमा नि कहिल्यै सुख आएन। दुःखै दुःखमा मेरो आमाले पनि जिन्दगी गुजार्नु भयो। मेरो आमाले बुवा केलाउनुहुन्थ्यो, पस्मिनाको बुवा। मेरो बाबा घरकै काम गर्नुहुन्थ्यो। मेरो बाबाको तिनवटा श्रीमती। मेरो बाबाले जेठी बिहा गर्नुभएको थियो, अर्थात् यहीँ पनौतीमा, काठमाडौँदेखि 25-26 किलोमिटर टाढा काभ्रे जिल्लाको पनौतीमा। मलाई राम्रोसँग अर्थात् मेरो जेठी आमालाई मैले राम्रोसँग हेर्न त पाइनँ। मेरो बाबाको जेठीपट्टिको तिनवटा छोरी थिए। मेरो बाबाको जेठी श्रीमतीबाट एउटा छोरा, दुईटा छोरी। मेरो बाबाको माइली श्रीमतीबाट दुईटा छोरा, एउटा छोरी र म कान्छीपट्टिको कान्छो छोरो। मेरो बाबाको कान्छी श्रीमतीबाट तिनटी छोरी, एउटा छोरा। त्यही क्रम बिस्तारै बिस्तारै मेरो बाबाले जेठी श्रीमतीको छोराहरू उतै पनौतीतिर बस्नुहुन्थ्यो र माइली श्रीमतीको छोरीहरू त्यहीँ स्वयम्भूकै छेउछाउ अर्थात् हाम्रै घरको छेउछाउमा बस्नुहुन्थ्यो। मेरो बाबाले कहिल्यै सुख पाउनु भएन।
जिन्दगी दुःखै दुःखमा बिताउनु भयो मेरो बाबाले। हामीहरूको स्वयम्भूमा एउटा सानो घर थियो। त्यही घरमा मेरो बाबा, मेरो आमा र मेरो दिदीहरू र मेरो बहिनी हामी त्यही बस्थ्यौँ। मैले आमापट्टिको छोरछोरीहरू अलिक घर छेउमै कोठा लिएर बसेका थिए र जेठी श्रीमतीको छोरछोरीहरू पनौतीमा बस्नुहुन्थ्यो। मेरो बाबाले असाध्यै दुःखै दुःखमा जिन्दगी बिताउनु भयो। बिस्तारै बिस्तारै गरेर मेरो बाबामाथि साह्रै दबाब आउन थाल्यो। मेरो बाबालाई अर्थात् उहाँकै ज्वाइँ मेरो फुपूको बुढा अर्थात् मेरो फुपाजु, उहाँ सधैँ आएर घरमा सधैँ धम्क्याउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, हेर्नुहोस् न जेठान, कसैलाई काका कसैलाई पाखा तपाईँ किन पार्नुहुन्छ? जेठी श्रीमतीको छोरछोरीहरू पनौतीमा छन् र माइलीको यही कोठा लिएर छेउछाउमा बसेका छन्। तपाईँ आफ्नै कान्छी श्रीमतीको छोरछोरी च्यापेर यही घरमा बस्नु भएको छ, किन यस्तो गर्नुहुन्छ? यही भन्नुहुन्थ्यो मेरा फुपाजुहरूले। हजुरबाको अनुहार त हामीले देख्ने मौकै पाएनौँ। हजुरबा कस्तो हुनुहुन्थ्यो त्यो थाहा नै थिएन। बाबाको आमा हुनुहुन्थ्यो हजुरआमा। र बिस्तारै बिस्तारै मेरो मिनु दिदी अर्थात् बालकै कालमा उहाँलाई लामसाङकोबाट माग्न पठाइयो। मेरै माइली आमाको छोरीको लोग्ने अर्थात् चिन्या भिनाजु तेलकोटमा बस्नुहुन्थ्यो। उहाँकै भान्जा पर्थ्यो, सिन्धुपाल्चोक जिल्ला लामसाङको। उहाँहरू मलाई आज पनि राम्रोसँग याद छ। उमेर सानै भए तापनि मलाई धेरै कुराहरू याद हुन्थ्यो। त्यही क्रममा एक दिनको कुरा थियो, मेरो जेठी दिदी अर्थात् मेरो मिनु दिदीलाई माग्न पठाइयो। बाबा भन्नुहुन्थ्यो, मेरो छोरीलाई मुगलान कहिले पठाउन, धामको डाँडा कटाएर मेरो छोरीलाई कहिले विवाह गर्दिनँ, यही भन्नुहुन्थ्यो मेरो बाबाले। तर भाग्यको विडम्बना, जो जहाँ ल्याइएको छ त्यही पुरा हुनुपर्छ। मेरो दिदीलाई नदिने भन्दा भन्दा पनि विवाह गरेर पठाइयो लामसाङ। मेरो दिदीको विवाहको दिनमा सबैजना जन्तीका साथ पञ्चे बाजा लिएर आइयो। दिदीको विवाह सबैजना नाचगान गर्दै थिए र आज पनि मलाई अलिअलि याद छ। मेरो मिना दिदीको विवाहमा सबैजना जग्गामा आफ्नै तालमा व्यस्त थिए। मेरो बाबा मेरै घरको अलिकति छेउछाउमा घुम्नको लागि जानुभएको थियो, जो विवाहको दिनमा बाबालाई कसैले छुरा प्रहार गरेछन्। अर्थात् त्यो मान्छे अलिकति दिमाग घुमेको, मनस्थिति बिग्रेको, त्यही मान्छेले बाबालाई छुरा प्रहार गर्यो। जो मेरो जेठी दिदीको विवाहमा मेरो बाबालाई घाइते बनाइयो। उता विवाह चल्दैछ, यता बाबालाई हस्पिटल लगियो। मेरै दिदीको बिहामा अर्थात् मिना दिदीको बिहामा सबैजना विवाहमा नाच्नमा तल्लीन थिए। कोही विवाहमा मण्डपमा विवाहको कार्यक्रम गर्दै थिए भने कोही बाजा बजाउने पञ्चे बाजामा नाच्दै थिए। त्यही विवाहमा बाबालाई घाइते बनाइयो। त्यही भौला मान्छेले बाबालाई उता हस्पिटल लानको लागि सबैजना तर्खर गर्छन् र तर्खर गरेर बाबालाई हस्पिटल लग्यो। त्यही विवाहको दिनमा दिदीलाई उता विवाहको लागि अनुहार पठाइयो। म त बालकै थिएँ, जति मैले जानेको छु, जति बुझेको छु, त्यही कथा आज म वाचन गर्दैछु। मेरो दिदीलाई उता अनुहार पठाइयो, बाबालाई उसो हस्पिटलमा लगियो। हजुरआमाको नि अनुहार अलिअलि याद छ मलाई आज पनि। हजुरआमा पनि असाध्यै पिर मान्नु भएको थियो र मेरो आमा पनि। र मेरो माइली आमापट्टिको जो मेरै दाईहरू सत्यमान दाई, कुञ्जमान दाई, उनीहरू मेरो दिदीको बिहामा अर्थात् हामीहरूको परिवारको बिहामा कहिले बस्नु भएन, कहिले संलग्न अगाडि पर्नु भएन। र आज पनि उहाँ असाध्यै थाहा छैन हामीले त्यस्ता के नराम्रो काम गरेको छौँ र हामीले के नै पाप गरेको छौँ र हामीले यो सजाय भोगिरहेको छौँ। मेरो दाई अर्थात् मेरो माइली आमापट्टिको परिवारले हामीलाई देखिसक्दैनन्। मेरो जेठी दाई अर्थात् मेरो जेठो आमाको दाईहरूले, दाइले, भाउजूले, दिदीहरूले सबैले माया गर्छन्। उनीहरूले हामीलाई बुझ्छन्, जान्छन्, सबैजनाले प्यारो गर्छन्। तर मेरो माइली आमापट्टिको सन्तानले हामीलाई वास्तै गर्दैनन्। मेरो माइली आमापट्टिको सत्यमान दाईको छोरीहरू 3टी छोरी एउटा छोरा छ। मेरो जेठी आमापट्टिको दाईको अर्थात् विदुर दाईको छोरी, उनको पनि 3टी छोरी एउटा छोरा छ। आज उनीहरू सबैजना परिवार सम्पन्न छन्। मेरो जेठी आमापट्टिको दाईले ऊ आफ्नै ठाउँमा राम्रोसँग बसेको छ, उनीहरू ठिकै छन्। मेरो माइली आमापट्टिको छोरीहरू उनीहरू अलि दुःख पाएका छन् र दुःख र सुख त आफ्नो भाग्यको खेल हो। आज दुःख हुन्छ, भोलि सुख अवश्य आउँछ। जसरी रातपछि बिहान हुन्छ, त्यसै गरेर सबैको जिन्दगीमा भाग्यले छैटीको दिनमा जे लेखेको हुन्छ त्यो मान्छेले भोग्नै पर्छ यो जिन्दगी। मेरो बाबालाई दिन प्रतिदिन सबैजनाले टर्चर गर्दा गर्दै सबैजनाले धम्क्याउन थाले। मेरै नकोटी भिनाजु अर्थात् मेरो फुपाजुले आएर दिनका दिन भन्नुहुन्थ्यो, घर बेच्ने बेच्नुहोस्, नत्र भने तपाईँको घरमा ताल चलाइदिन्छु, यही भन्नुहुन्थ्यो मेरा फुपाजुहरूले। बालाई असाध्यै दुःख दिन थाल्यो। मेरो आमा पनि असाध्यै रुनुहुन्थ्यो। र मेरो माइली आमाको छोराले अर्थात् कुञ्जमानले नाङ्गो खुकुरी सुद्धा लिएर बाबाहरूलाई सधैँ तर्साउँथ्यो। मलाई राम्रोसँग याद छ ती दिनहरू। मेरो आमा असाध्यै डराउनुहुन्थ्यो र बाबालाई भन्नुहुन्थ्यो, सुन्नुहोस् न, यो दुःख हामी कति जेल थप्ने, यो दुःख खेप्नु सट्टा त बरु कुनै पिपलको छहारीमा गएर बसौँ, यो घर बेचिदिनुहोस् न, यही भन्नुहुन्थ्यो मेरो आमाले। र दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, बिस्तारै बिस्तारै बाबाले निधो गर्नुभयो र त्यो घर बेचिदिने। यकिनको साथ त म भन्न सक्दिनँ, लगभग 38-39 सालतिरको कुरा होला। बाबाले एक दिन घर बेचिदिनु भयो। 2039 सालको कुरा न हो। त्यतिखेर जग्गा र भाउको जग्गा घरको कति नै मोल आउँथ्यो र बाबाले 35-40 हजारमा त्यो घरलाई बेचिदिनु भयो। र त्यही दिन सबैलाई अंशबन्डा गरेर सबैलाई छुट्टा छुट्टै राख्नुभयो बाबाले, हाम्रै बाबाले। अंशबन्डा गरिसकेपछि बाबाले सबैलाई पन्छ्याइसकेपछि मेरै आमाले पहिला भन्नुहुन्थ्यो, हामी पिपलको बोट मुनि गएर पनि सुखको सास फेर्न सक्छौँ। मान्छेलाई जिन्दगीमा सुख दुःख होइन, सन्तोषको सास फेर्नुपर्छ।
यही भन्नुहुन्थ्यो मेरो आमाले। आज पनि मलाई राम्रोसँग याद छ। र जस्तो भन्नुभयो मेरो आमाले त्यस्तै पुऱ्याउनु भयो। त्यही घर बेचेको नजिकै छेउछाउमा अर्थात् पिपलको बोटमुनि आमाले सानो छाप्रो राख्नुभयो, सानो छाप्रो बनाउनु भयो। त्यही छाप्रोमा हामी सबैलाई लिएर अर्थात् गुजारा गर्नुभयो। दुःख सुख कहिले खायौँ कहिले खाएनौँ, त्यस्तै गरेर दिनहरू बित्दै बित्दै गए। बिस्तारै बिस्तारै मेरो माइली दिदीको कुरा अर्थात् विवाहको कुरा चल्यो। धादिङ जिल्ला खानीखोलाबाट मेरो माइली दिदीलाई माग्न पठाइयो। बाबा भन्नुहुन्थ्यो, थाङकोट कटाएर मेरो छोराछोरीहरूलाई कहीँ पठाउँदिनँ, त्यति टाढा विवाह गरेर हामी दिँदैनौँ। मेरो बाबा यही भन्नुहुन्थ्यो। जुन मान्छेको भाग्यमा लेखेको छ त्यो पुरै हुन पनि यो कस्तो जिन्दगी। नचाहँदा नचाहँदै मेरो दिदीलाई विवाह गरेर पठाइयो। जति मेरो ठुलो दिदीलाई धुमधामका साथ बालकका कालमा विवाह गरेर पठाइयो, मेरो माइली दिदीको त्यति धुमधामका साथ भएन। जति जम्मा 8-10 जना आएका थिए। रातको बिच थियो, चटक सुटुक विवाह गरेर पठाइयो मेरो माइली दिदीको अर्थात् इन्जिरा दिदीको। बिस्तारै बिस्तारै बाबाको थाप्लोमाथि असाध्यै दुःख। मेरो आमा बुवाको काम गर्नुहुन्थ्यो, पस्मिनाको अर्थात् उन केलाउनुहुन्थ्यो। बिस्तारै बिस्तारै दिनचर्या बित्दै गयो। म पनि बिस्तारै बिस्तारै हुर्किँदै गएँ। त्यही क्रममा मैले एकजना मेरै घरको छेउ अर्थात् छिमेकीसँग ठमेल गएँ। ऊ मुस्लिम समुदायको मुस्लिम परिवारको मान्छे थियो, अर्थात् ऊ मुस्लिम थियो। उसको नाम अहमद थियो। उसलाई गाउँमा घरतिर सबै छिमेकीले उसलाई बैरा भनेर चिन्थ्यो। त्यही बैरासँग म ठमेल गएको थिएँ। ठमेलमा जाँदाखेरि ऊ टुरिस्ट लाइनको व्यापार गर्दो रहेछ र मैले पनि उसलाई सोधेँ, हेर्न म पनि केही काम गर्न चाहन्छु, ताकि मेरो बाबाको दुःखलाई अलिकति बिसाउन चाहन्छु, त मलाई काम सिकाउँछस्? उसले भन्यो, हेर्न व्यापार गर्नु कुनै ठुलो कुरा होइन, काम गर्नु कुनै सानो ठुलो हुँदैन। तैँले काम गरेर खान्छस् अथवा व्यापार गर्न चाहन्छस् भने अमेरिकन कुरा गर्नु, अङ्ग्रेजी कुरा गर्नु कुन सा ठुलो कुरा र? Excuse me sir, you want to buy this, बस यति जान्यो भने तैँले व्यापार गर्न सक्छस्। त्यही भनेको थियो त्यस दिन त्यो साथीले अर्थात् बैराले। मैले त्यो व्यापारलाई असाध्यै मन पराएँ अर्थात् रुचाएँ, किनकि विदेशी कुरा सिक्नु भने चान्चुने कुरा होइन। यही सोचेको थिएँ। बिस्तारै बिस्तारै मेरो उमेर 14 वर्ष पुग्यो। 14 वर्षको उमेरमा मैले त्यही साथीसँग ठमेलमा व्यापार गर्न थालेँ। व्यापार गर्ने क्रममा बिस्तारै बिस्तारै दिन प्रतिदिन मैले अङ्ग्रेजी कुरालाई सिक्दै सिक्दै गएर व्यापार गर्न थालेँ। त्यही व्यापार निरन्तरता दिँदै जाँदा वर्ष बित्यो, 2 वर्ष बित्यो। त्यसपछि मेरो एकजना फ्रान्सको साथी अर्थात् उहाँको नाम मारुसी जेन्टल थियो, उहाँसँग मेरो परिचय हुन गयो। उहाँ मलाई असाध्यै मन पराउनुहुन्थ्यो। सानो उमेरको कलिलो, ऊ मलाई असाध्यै रुचाउँथ्यो। त्यो साथी मलाई असाध्यै माया गर्थ्यो। त्यो साथीले अर्थात् फ्रान्सको साथीले, त्यो साथीले भन्थ्यो, Amrit, you are so young, you want to go trekking, यही भनेको थियो त्यस दिन अङ्ग्रेजी भाषामा। र मैले भने, why not sure sir, हुन्छ नि, म जान चाहन्छु तपाईँसँग ट्रेकिङ, हेलम्बु ट्रेकिङ। बेलुका म घर फर्केँ र आमा र बाबालाई केही नभनिकन, आमा बाबा म फ्रान्सको कुइरेसँग ट्रेकिङ जाँदैछु, हेलम्बु ट्रेकिङ 9 दिनको लागि, के तपाईँहरू मलाई पठाउन सक्नुहुन्छ? बाबाले भन्नुभएको थियो, हेर छोरा, त धेरै सानो छस्, तेरो उमेर पुगेको छैन ट्रेकिङ जाने, त किन ट्रेकिङ जान्छस् कुहिरेसँग? म केही बोलिनँ। बाबालाई भने, बाबा म जसरी भए नि त्यो कुहिरेसँग ट्रेकिङ जान्छु, अर्थात् हेलम्बु जान्छु। बाबाहरू असाध्यै नबच्चा मानिरहनु भएको थियो त्यस दिन, किनकि कान्छीपट्टिको कान्छो छोरो, एक्लो छोरो, यसलाई भव्यताको केही भयो भने त असाध्यै नराम्रो हुन्छ, यही भन्नुभएको थियो मेरो बाबाले त्यस रात। र म केही बोलिनँ। भोलिपल्ट मैले, किनकि म कहिले गलत छुइनँ यो मलाई थाहा छ, मलाई आत्मविश्वास थियो। भोलिपल्ट बाहरको आमाको मन्जुरी नहुँदा नहुँदै पनि म ट्रेकिङ गएँ, हेलम्बु ट्रेकिङ, त्यही कुहिरेसँग, त्यही फ्रान्सको साथीसँग। हामी ट्रेकिङ सुन्दरी जल हुँदै कुटुमसाङ, पाटी भन्ज्याङ, तारामारुङ, मेलम्ची, बाहुने पाटी हुँदै 9 दिनको ट्रेकिङ सिद्धाएर साँखु आइपुग्यौँ। आज पनि मलाई राम्रोसँग थाहा छ त्यो दिन, त्यो होलीको दिन थियो। त्यसपछि हामी साँखु हुँदै काठमाडौँतर्फ लाग्यौँ। काठमाडौँ आएपछि हामी त्यही साथी बस्ने होटेल ठमेलको त्यहाँ कुहिरे त्यहीँ मारुसी जेन्टलको रुममा आएपछि उसलाई हामीले छोड्यौँ र मैले भने, एक्सक्युज मी सर, म घर जान चाहन्छु। उसले भने, अमृत यति राति किन जान परेर, भोलि जाँदा हुँदैन, अङ्ग्रेजी भाषामा यही भनेको थियो त्यो साथीले। मैले त्यस रात पनि होइन, म जानै पर्छ, मेरो बाबा आमा सधैँ चिन्तामा बसिरहनु भएको छ, किनकि मैले घर छोडेको 9 दिन भइसक्यो। त्यही भनेर म त्यस रात त्यो साथीलाई छोडेर म आफ्नै घरमा आएँ। आफ्नै घरमा आएपछि बाबा र आमाले भन्नुभयो, हेर छोरा, त तेरो उमेर यति सानो छ, त चाहिने नचाहिने सङ्गत गरेर, व्यापार गरेर, कुहिरेको सङ्गत गरेर हिँडिरहेछस्, राम्रो नराम्रो कहिले जान्छस् या जान्दैनस्, सही या गलत त्यो तँलाई थाहा होला, तर त अबदेखि त्यति लामो बाटो, त्यति लामो यात्रा नगर, बाबाले यही भन्नुभएको थियो। र मैले बाबालाई भनेको थिएँ, बाबा तपाईँको छोरो कहिले गलत हुँदैन, कहिले गलत हुन सक्दैन, यही जवाब दिएको थिएँ मेरो बाबालाई, मेरो आमालाई। त्यसपछि भोलिपल्ट फेरि त्यही दिनचर्या, फेरि त्यही ठमेल, त्यही व्यापार। बिस्तारै बिस्तारै मैले त्यहाँ नेपाली साथीहरू चिन्दै गएँ र मेरो साथीले भन्यो, अमृत दसैँ पनि आउँदैछ, के तिमी हामीसँग धरान घुम्न जान्छौ? त्यही भनेको थियो मेरो साथीले। र मैले पनि बाबा आमाले अस्ति भर्खर ट्रेकिङ गएर आएको, धेरै रिसाउँदै हुनुहुन्छ, त्यसैले मलाई धरान पठाउनु हुँदैन होला, यही भनेको थिएँ मेरो साथीहरूलाई। र मेरो साथी जो फर्पिङको थियो, उसको नाम प्रजुन, आज यो संसारमा छैन त्यो साथी। त्यही साथीले भनेको थियो, हेर हामीसँग जाँदा केही फरक पर्दैन, तिम्रो बाबा र मामालाई आमालाई हामी सम्झाउँछौँ, हिँड तिम्रो घर, त्यही भनेको थियो मेरो साथीले। र त्यस दिन मेरो साथीलाई लिएर मैले घरमा लिएर आएँ र बाबा र आमालाई धेरै सम्झायो। उसले बाबा आमा मान्नु भएको थिएन र उसले सम्झाएरै छोड्यो। र हामी भोलिपल्ट बाबाको हातको टिका, विजयादशमीको टिका लगाएर श्री बाबाको हातको टिका थापेर म जिन्दगीको पहिलोचोटि काठमाडौँदेखि धेरै पर धरानको यात्रा गरेको थिएँ। धरान हामी लगभग 9-10 दिन बस्यौँ। धरान विराटनगर, त्यहाँ साह्रै रमाइलो भएको थियो। घुम्ने जिन्दगीको पहिलोचोटि धरान घुमेर आएपछि हामी फेरि काठमाडौँ नै फर्क्यौँ। काठमाडौँ फर्केपछि बिस्तारै बिस्तारै 2046 सालको आन्दोलन चर्कँदै गयो। कति गोली चले, कति नेपालीहरू शहीद भए।
मलाई आज पनि राम्रोसँग याद छ, 2046 सालको आन्दोलन मैले यही आँखाले निहालेको छु। त्यही आन्दोलनमा बिस्तारै बिस्तारै देशले अलिकति काँचुली फेर्यो, देशमा प्रजातन्त्र आयो, सबै जनतामा हौसला, एकदम हाँसो खुसो, एकदम सबैजना रमाउन थाले। 2046 सालको आन्दोलन सिद्धिँदैन सिद्धिँदै 47 साल सुरु भयो। 47 सालमा मलाई मेरो दिदीले भन्नुभएको थियो, अर्थात् मेरो माइली दिदीले धादिङ जिल्लाकोमा जो मेरो दिदीलाई दिएको थियो, त्यही दिदीको घरमा म त्यस दिन पहिलोचोटि मेरो दिदीको घर गएको थिएँ। त्यहाँ मैले एकजना केटीदेखि उमेर सानै भए पनि असाध्यै माया लाग्थ्यो। उसको नाम अर्थात् जमुना थियो। त्यो जमुना मलाई असाध्यै मन पर्यो। बस म एकनासले जमुनालाई हेरिरहन्थेँ। मैले दिदीकै देवरानीबाट थाहा पाएँ, दिजु त्यो केटी को हो, के हो त्यसको नाम, मलाई ऊ असाध्यै मनपर्छ। दिदीको देवरानीले भन्नुभयो, बाबु उसको नाम जमुना हो, तपाईँकै दिदीको काका ससुरोको छोरी हो। मैले दिजूलाई सोधेँ, दिजु त्यो केटी असाध्यै मलाई मनपर्छ, के हामीले माग्यो भने त्यो केटी पाउन सकिन्छ? त्यही दिजूको अर्थात् मेरै दिदीको देवरानीले भन्नुभयो, बाबु तिमीले माग्यौ भने त कुरा अल्लारै हुन्छ, त्यसैले तिम्रो बाबालाई माग्न पठायो भने सायद दिन सक्छन्। त्यही भन्नुभएको थियो मेरो दिदीले, अर्थात् मेरो दिदीको देवरानीले। त्यो दिन असाध्यै मैले जमुनालाई निहालेँ। भोलिपल्ट फेरि म आफ्नै घर अर्थात् स्वयम्भू फर्केँ। स्वयम्भू फर्केपछि बाबालाई सोधेँ, बाबा मलाई दिदीको नन्दा असाध्यै मन परेको छ, के माग्यो भने त्यो दिदीको नन्दा हामीले विवाह गर्नुहुन्छ? बाबाले भन्नुभयो, हेर बाबु, साँचो दिलले तैँले साँचो चोखो माया चोखो मनले माया गर्छस् भने किन नहुनु, भइहाल्छ नि। बाबाले यही भन्नुभएको थियो। र भोलिपल्ट बाबालाई मैले आग्रह गरेँ, बाबा यदि यो जमुनालाई मैले पाउँछु भने ठिकै छ नि बाबा, एकचोटि माग्न जानुहोस् न, यही भनेको थिएँ, उमेर सानै भए पनि। बाबा जानुभयो। त्यतिखेर मेरो उमेर 15-16 सायद त्यति नै थियो होला, 15-16 वर्ष पुगेको थिएँ। बाबा जानुभयो। बाबु जानुभएपछि एक रात बस्नुभयो बाबा। पर्सिपल्ट बाबा आउनुभयो। बाबा रित्तो हात लिएर आउनुभयो। मैले बाबालाई सोधेँ, बाबा के भयो, तपाईँ किन बोल्नुहुन्न? बाबाले केही जवाब दिनु भएन। बाबाले भन्नुभयो, हेर छोरा, तैँले त्यो केटीलाई बिर्सिँदै पनि हुन्छ, किनकि तेरो भाग्यमै छैन त्यो केटी, यही भन्नुभयो बाबाले। मैले सोधेँ, बाबा आखिर ममा के कमी छ र, किन मैले त्यो केटी पाउन सक्दिनँ? बाबाले भन्नुभयो, हेर बाबु, तँ एउटा कुहिरे व्यापारी होस्, तँ एउटा कुहिरे ठग होस्, यही आरोप लगाए तिनीहरूका परिवारले मलाई। त्यस दिन असाध्यै चित्त दुखेको थियो र भने बाबालाई, बाबा मैले त्यस्तो के गल्ती गरेको छु र किन मैले त्यो केटी पाउन सक्दिनँ? बाबालाई मैले यही प्रश्न सोधेको थिएँ। बाबाले भन्नुभयो, हेर बाबु, संसारमा सबैभन्दा ठुलो कुरो सिप हुनुपर्छ, त्यसैले तैँले तेरो हातमा सिप छैन, त बस कुहिरे व्यापार गर्छस्, तेरो हातमा सिप छैन, तैँले काम सिक्नुपर्छ, तैँले काम गरेर देखाउनुपर्छ। बाबाले यही भन्नुभएको थियो। मलाई आज पनि राम्रोसँग याद छ। र मैले त्यही दिन प्रण गरेँ, बाबा त्यसको दाइ के काम गर्छ? बाबाले भन्नुभयो, त्यसको दाइ यही जोसेमा अर्थात् तेरै माइली भिनाजुको सँगै चाँदी काम गर्छ, त्यस्तो काम जान्नुपर्छ अनि मात्रै आफूले चाहेको पुग्छ। बाबाले यही भन्नुभयो। मलाई असाध्यै नमजा लाग्यो त्यतिखेर बाबाले भनेको कुरा। र मैले भने, बाबा म पनि चाँदी काम सिक्न चाहन्छु।
मैले त्यही जवाब दिएँ बाबालाई। र आमाले राम्रोसँग सुन्नुभएको थियो त्यो कुरा। आमाले भन्नुभयो, हेर बाबु, काम भन्ने सबैभन्दा ठुलो कुरा हुन्छ, काम भए सबै चिज पाइन्छ। त्यसैले कामलाई मान्छेले जहिले पनि चिन्न सक्नुपर्छ। आमाले त्यही भन्नुभएको थियो। र मैले पनि त्यही सोचेँ। त्यही दिनमा मैले कसम खाएँ, यदि मैले जमुनाको लागि काम सिकेरै देखाउने छु, एक दिन म सक्षम बनेरै देखाउने छु, त्यसकै दाइले जस्तो म काम सिकेरै छोड्ने छु। यही कसम खाएको थिएँ जिन्दगीमा पहिलोचोटि अल्लारे उमेरमा। भोलिपल्टको दिनमा आमाले मलाई छोस्यामा अर्थात् मेरै माइली भिनाजुकोमा लानुभयो। लगेपछि माइली भिनाजुसँग सोध्नुभयो, बाबु तपाईँको सालो चाँदी काम सिक्न खोज्दैछ, के तपाईँले काम सिकाउनुहुन्छ? यही भन्नुभएको थियो मेरो आमाले मेरो माइली भिनाजुलाई। माइली भिनाजुले भन्नुभयो, हेर्नुहोस् न आमा, जिन्दगीमा संसारमा कामभन्दा ठुलो कुरो कुनै हुँदैन। मेरो सालोको लागि मैले जे पनि गर्न सक्छु, उसलाई मैले काम किन सिकाउन सक्दिनँ? कतिजनाले त काम सिक्छन् भने ऊ त मेरो आफ्नै सालो, उसलाई म काम सिकाउने छु, उसलाई म सक्षम बनाएर देखाउने छु। यही भन्नुभएको थियो मेरो माइली भिनाजुले। र मैले काम सिकेँ। सिक्दै काम सिक्दै काम सिक्दै गएँ। बिस्तारै बिस्तारै वर्ष दिन बित्यो, 1.5 वर्ष बित्यो। र आमा बारम्बार मलाई भेट्न आइरहनुहुन्थ्यो। र एक दिनको कुरा थियो, आमा आउनुभयो। आमाले भन्नुभयो, हेर छोरा, त मामा घर जानुपर्छ आज, त हिँड मसँग मामा घर। म छक्क परेँ, केही बोल्न सकिनँ त्यस दिन। आमा, न चाड छ न बाड छ न कुनै दसैँ तिहार छ, हामी किन मामा घर जाने? यहाँ मैले भिनाजुको धेरै काम सघाउनु छ। आमाले केही भन्नु भएन र भिनाजुसँग सोध्नुभयो, बाबु म मेरो छोरालाई एकछिन खरीपाटी लान चाहन्छु। उनीहरूको भित्रभित्रै अर्कै कुरा भइसकेको रहेछ, मैले केही बुझ्न सकिनँ। र त्यस दिन मलाई मामा घर लगियो। मामा घर, मेरो मामा घर काठमाडौँदेखि भक्तपुर, भक्तपुरदेखि थोरै नजिक खरीपाटी, अर्थात् यही काठमाडौँको छेउछाउमा थियो मेरो मामा घर। मामा घर लगिसकेपछि मामाहरूसँग सबैजनासँग मेरो दिदी, आमा, बाबा अनि हामी चारजना गएका थियौँ स्वयम्भूबाट। मेरो माइली दिदी जो विवाह भइसकेर पनि मेरो माइली दिदीको त्यतिखेर कबिन अर्थात् मेरै भान्जा, कान्छो भान्जा कबिन सायद 6-7 महिनाको थिए होला, यकिनका साथ त मलाई थाहा छैन। मेरो माइली दिदीको दुईटा छोरा छन्, एउटा रबिन एउटा कबिन। मेरो ठुलो दिदीको पनि दुइटै छोरा छ, एउटा कर्णबहादुर एउटा बुद्धिबहादुर। जेठी दिदीको दुईटा छोरा, माइली दिदीको दुईटा छोरा। मेरो कान्छी बहिनीको दुईटा छोरी छन्, एउटा सानो एउटा उहाँमा मायाले बोलाउने नाम। यस्तै गरेर हामी खरीपाटी गयौँ। त्यस दिन मामा घरमा सबैजनाको सल्लाह हुन थाल्यो। सल्लाह भइसकेपछि हामी नगरकोटदेखि अलिकति तल तेलकोटमा गइयो। तेलकोटमा गएपछि त्यहाँ सबैजना मेरो आमा, मेरो बाबा, मेरो दिदी घरभित्र अर्थात् एउटा अपरिचित घरभित्र छिरे। म एकदम आँगनको डेलमा बसिरहेको थिएँ, एउटा ढुङ्गाको ओढारमा। त्यहाँ मैले कसै धेरैजना दुई चारजना केटीहरूले कोदो टिपेको बसिरहेका देखेको थिएँ। त्यही कोदो टिपेको त्यसमध्येमा एकजना केटी थिए, जसले हरियो साडी लगाएको थिए, माथिबाट गुन्ने चोलो, पछाडिबाट ढोको बोकेकी थिए। त्यही केटीलाई मैले बस एकनासले हेरिरहेको थिएँ। त्यस दिन मामा एकछिनपछि भित्रबाट बाहिर निस्किनुभयो र भन्नुभयो, भान्जा तिमीले के हेरेको? मैले मामालाई जवाब दिएको थिएँ, मामा मैले ऊ त्यो केटीले कोदो टिपेको हेरिरहेको। मामाले मलाई एक्कासी सोध्नुभयो, भान्जा त्यो केटी मनपर्छ? मैले केही बोल्न सकिनँ, केही जवाब दिन सकिनँ र भने, मामा त्यस्तो मैले केही सोचेको छैन। मामाले भन्नुभयो, भान्जा हामी आएको नै त्यही केटीको लागि हो, अर्थात् तिम्रो विवाहको लागि। मैले मामालाई भनेको थिएँ, मामा म अहिले विवाह गर्न सक्दिनँ, किनभने मेरो जिन्दगीमा मैले अरू कसैलाई चाहेको छु। मामाले असाध्यै त्यो कुरालाई नमिठो पाराले लिनुभयो, भन्नुभयो, भान्जा तिम्रो घरमा को नै छ र? सबैजना तिम्रो तमासा अर्थात् तिमीहरूको परिवारको तमासा हेर्ने मात्रै मान्छे छन्। तिमीले विवाह गर्नुपर्छ, तिम्रो बाबाको लागि, तिम्रो आमाको लागि। तिम्रो घरमा कोही छैन। विवाह गर्यो भने तिम्रो जिन्दगीमा काम सघाउने कोही त आउँछन्। यही भन्नुभएको थियो मेरो मामाले र म केही बोल्न सकिनँ। सबैजना आफ्नै तालमा कुरा अगाडि बढाउँदै गए र भन्न थाले, मेरो भान्जा तिमीले विवाह गर्नै पर्छ। मैले केही भन्न सकिनँ। त्यहाँ सबै कुराहरू टाकटुक मिलाएर बेलुका घर फर्किए, मामा घरतर्फ लाग्यौँ हामी। बाबा अलिकति पाको उमेरको हुनुहुन्थ्यो, उहाँ अलि हिँड्न सक्नुहुने थिएन। र मेरो माइली दिदी, मेरो इन्जिरा दिदी, सानो बालखा बच्चो दुधे बालको दिदी पनि हिँड्नलाई अलि गाह्रो पर्ने, किनकि ओह्रालो ओर्लिनु पर्ने थियो। त्यतिखेर गाउँमा बत्तीको अलिकति अभाव थियो तेलकोटमा, त्यसैले दिदी र बाबा त्यहीँ बस्नुभयो। आमा, मामा र म हामी तिनजना खरिपाटी अर्थात् मामा घरतर्फ लाग्यौँ ओह्रालो ओर्लिँदै। र बिहान भयो। बिहान भएपछि मैले केही सोच्न सकिनँ, कसैलाई नसोधिकन मैले खरिपाटी आएर भक्तपुरको गाडी चढेँ एक्लै, अर्थात् म काठमाडौँ फर्किन्छु भनेर। त्यसपछि भक्तपुरबाट गाडी चढेर, भक्तपुरको गाडी चढेर कमल विनायक ओर्ले। कमल विनायकमा म धेरै बेर ओर्लेर टोलाएर बसेँ। एउटा आँगनमा बसेँ, पसलको पिँढीमा लगभग म एक डेढ घन्टा बसेँ। एक डेढ घन्टा बसेपछि त्यहाँ मैले धेरै बेर सोचेँ, म काठमाडौँ किन फर्किनु? काठमाडौँ फर्क्यो भने जमुनालाई जो मैले पाउनको लागि मेरो बाबालाई माग्न पठाएको थिएँ, त्यही परिवारले मेरो बाबालाई बेइज्जतका साथ पठाइयो। यदि म मामा घर फेरि फर्क्यौँ भने उता मेरो विवाहको कुरा चल्दैछ। मैले केही निर्णय गर्न सकिनँ, केही सोच्न सकिनँ। काठमाडौँ फर्क्यौँ, केटीको दाइले त्यो कुहिरे ठगलाई कसले केटी दिन्छ र तिनीहरूको परिवार गरिब छ, तिनीहरूलाई कोही केटी पाउँदैन, बस यही जवाब दिए, यही आरोप लगाएका थिए। उता तेलकोट फर्क्यौँ, मेरो आफ्नै भविष्य डामाडोल, म के गरौँ केही सोच्न सकिनँ। फेरि म मामा घरतर्फ फर्केँ र मामा घरतिरै फर्केँ। मामा घर गएपछि मामा मसँग असाध्यै कराउनु भयो, रिसाउनु भयो, भान्जा तिमी यति बिहानै एक बिहान बाहिर निस्केको, यतिखेरसम्म खानै नखाइकन कहाँ गएको? मामाले यही भन्नुभएको थियो। र म केही बोल्न सकिनँ। होइन मामा, मलाई अलिकति टाउको दुखेको थियो, त्यसैले म यसो हावा खानलाई निस्केको। त्यहाँपछि हामी फेरि त्यही तेलकोट अर्थात् बाबा र दिदी माथि घरमा बस्नु भएको थियो। मामा, म, आमा फेरि हामी त्यही तेलकोटमा गयौँ। त्यहाँपछि हामी लगभग बेलुका साँझ पख 6 बजीतिर पुगेको थियौँ त्यही केटीको घरमा। त्यो केटीको नाम गाउँमा सबैले माके बोलाउँथे, तर उसको वास्तविक नाम सुमित्रा रहेछ। त्यही केटीको स्वयम्वर हामी त्यही घरमा पुग्यौँ। त्यही घरमा पुगेपछि त्यहाँ अलिकति परिस्थितिले अर्कै मोड लियो। त्यहाँ विवाह गर्ने हो भने केटीको लागि 3 तोला सुनसम्म माग्ने डिमान्ड गरे तिनीहरूका परिवारले, अर्थात् तिनीहरूका आफ्नो आफन्तले। त्यहाँ बिस्तारै बिस्तारै वाद विवाद बढ्दै गयो र म पनि त्यही चाहन्थेँ, वाद विवाद बढ्दै गयो भने मेरो विवाह हुन सक्दैन।
यही सोचेको थिएँ मैले। र बिस्तारै बिस्तारै परिस्थितिले झन् झन् चर्को लिँदै गयो, झगडाको माहौल अझै बढ्दै गयो। बिस्तारै बिस्तारै झगडा हुँदा हुँदा त्यहाँ विवाह नै नहुने स्थितिसम्म जन्मियो र हामी सबैजना फर्किने तर्खरमा लाग्यौँ। सबैजना ढोका बाहिर निस्क्यौँ र भने, खै हामीले त केही भनेको छैन, उहाँहरू आफै त्यतिकै फर्किन चाहनुहुन्छ भने हाम्रो भन्नु नै के छ र। बस त्यही केटीको दाइले भनेको कुरा मेरो मामाले सुन्नुभएछ। मामाले एकैछिनपछि आमालाई भन्नुभयो, हेर्न दिदी, केटीको दाइले केही भनेको छैन, बाहिरको मान्छेले जे जे भने भनोस्, हामी किन त्यतिकै बटारेर हिँड्नु, जाउँ न केटीको दाइसँग एकछिन कुरा बुझौँ। आमाले यही भन्नुभएको थियो। र फेरि मेरो आमा बाबा फर्केर जानुभयो र केटीको दाइसँग सल्लाह गर्नुभयो र भन्नुभयो, हेर्नुहोस् न, यहाँनिर त केटी बिकाउने भन्दा नि यहाँ धन सम्पत्तिको कुरा निस्किरहेछ, यो सब के हो? यही प्रश्न गर्नुभएको थियो मेरो आमाले केटीको दाइसँग। केटीको दाइले केही बोल्न चाहेन र भने, केटीको दाइले हामीले केही त्यस्तो कुरा भनेको छैन, मेरो बहिनीले त केराको पातमा खुट्टा तोएर मात्रै दिन पाए नि पुग्छ, यही भन्नुभएको थियो केटीको दाइले। र बिस्तारै बिस्तारै बेलुका स्वयंवर भयो, अर्थात् मेरै विवाहको स्वयंवर। त्यस दिन मलाई असाध्यै नराम्रो लाग्यो, जो केटी पाउनको लागि मैले त्यत्रो काम सिकेँ, त्यत्रो कसम खाएको थिएँ, त्यो सबै चकनाचुर भयो, अर्थात् मेरो कसम सबै तोडियो त्यस रात। त्यहाँपछि स्वयंवर भयो। स्वयंवर भएपछि हामी त्यस रात त्यही घरमा बस्यौँ। भोलिपल्ट एका बिहानै सबैजना उनीहरूका आफ्ना इष्टमित्रहरू आएर भन्न थाले, हेर विवाह 9 दिनमा गर्नुपर्छ, न त्यो पछाडि सायद छैन। सबैजना आफ्नै तालमा झगडा हुन थाले, अर्थात् उनीहरू आफ्नै तालमा सबैजना आफ्नै मुखामुख गरेर निहुँ भन्न थाले। मेरो मामाले के भन्नुभयो त्यो त मलाई थाहा छैन। मामाले दिदीसँग अर्थात् मेरो आमासँग आएर भन्नुभयो, दिदी केटी पक्षले 9 दिनको दिनमा विवाह गर्नुपर्छ भनेको छन्, त्योभन्दा पछाडि सायद छैन, अब के गर्ने? मामाले यही भन्नुभएको थियो। मलाई आज पनि राम्रोसँग याद छ। मेरो बाबाले केही बोल्नु भएन, मेरो दिदीले पनि केही बोल्ने कुरा पाएनन्। मैले त के नै भन्न सक्छु र। त्यसपछि मेरो मामाले जे भन्नुभयो आमाले केही जवाब दिनु भएन। ल ठिकै छ नि, यस्तै हो भने हजुरहरूलाई हामी भोलि जवाब दिनेछौँ, आजलाई हामी लाग्छौँ भनेर यही भनेर हामी त्यहाँ त्यस घरबाट बिदावारी गरेर निस्क्यौँ। त्यसपछि हामी मामा घर आयौँ। मामा घर आएपछि आमाले भन्नुभयो, दिदी केटी पक्षले 9 दिन पछि विवाह गर्नुपर्छ भनेको छ, अब हामी के गर्यौँ, अब हामी के गर्ने? मामाले यही जवाब, यही प्रश्न गर्नुभएको थियो मेरो आमासँग। आमाले भन्नुभयो, हेर भाइ, त पिर नगर, परिस्थितिले जुन मोडमा लान्छ त्यो सही या गलत त्यसको त्यो अवश्य राम्रो हुनेछ, जस्तो पर्छ त्यस्तै टर्छ। मेरो आमाले यही जवाब दिनुभएको थियो, जस्तो पर्छ त्यस्तै टर्छ। बस।
आमाले मामालाई यही भन्नुभएको थियो, जस्तो पर्छ त्यस्तै टर्छ। मामाले भन्नुभयो आमालाई, दिदी भान्जाको विवाह मात्र 9 दिन बाँकी छ, अब त के गर्छेस्? बस मामाले यही भन्नुभएको थियो आमालाई। आमाले भन्नुभयो, हेर भाइ, त आँट म पुऱ्याउँछु, भगवान्ले भन्छन्। मान्छेले पनि त्यही बाटो अप्नाउनु पर्छ।
आमाले त्यही भनेर हामी खरिपाटीबाट फेरि काठमाडौँ अर्थात् झोसेमा, जहाँ मेरो माइलो भिनाजुको कारखाना थियो, त्यहीँ फर्क्यौँ। हामी सबैजना जतिजना केटी माग्न गएको थियो सबैजना मेरो आफ्नै भिनाजुको अर्थात् माइलो भिनाजुको कोठामा हामी केही छिन बसेका थियौँ। त्यहीँ सल्लाह गरे र आमाले भन्नुभयो, बाबु भाइ यहीँ बस्छ, अब हामी जानुपर्छ घरमा। 2-4 दिनपछि भाइलाई लिएर तपाईँ एकचोटि आउनुहोस् न। आमाले यही भनेर आमा बाबा र मेरै दिदी उनीहरू फेरि स्वयम्भू नै फर्के र म त्यहीँ माइलो भिनाजुसँग काम गर्नको लागि अर्थात् माइलो भिनाजुकै काम सघाएर त्यहीँ बस्यौँ। र भिनाजुले भन्नुभयो, बाबु तिम्रो लागि सुट नाप्नुपर्छ, सुट सिलाउनुपर्छ, जमाना अर्कै भइसकेको छ, त्यसैले तिमीलाई सुट सिलाउनुपर्छ, जाउँ सुट नाप्नको लागि। माइलो भिनाजुले यही भन्नुभएको थियो। र हामी सुट नापेर सिलाउनका लागि टेलरमा गयौँ। र फेरि भिनाजुकै कारखानामा आएर भिनाजुले भन्नुभयो, बाबु विवाह धेरै नजिकिँदैछ, तिम्रो विवाहको लागि पैसाको दाँजो बाँझो मिलाउनु पर्छ, अब के गर्ने? यही भन्नुभएको थियो मेरो माइलो भिनाजुले। र त्यस दिन 2-4 दिनपछि म फेरि स्वयम्भू फर्केँ। स्वयम्भूमा गएँ र बाबाहरूलाई केही नभनिकन, बाबा म आफ्नो आफन्तलाई निम्तो गर्नको लागि कतै जानुपर्छ, बाबाहरूलाई केही नभनिकन म फेरि मेरै दिदी अर्थात् मेरो इन्जिरा दिदीको घरमा धादिङ जिल्ला नागढुङ्गा त्यहीँ गएको थिएँ। र मैले दिदीको घरबाट जमुनालाई हातको इसाराले भने, जमुना तिमी एकछिन आउन, तिमीसँग मेरो केही कुरा गर्नु छ। बस ऊ केही नबोलिकन आए र भनी, भन्नुहोस् न, किन मलाई डाक्नु भएको? यही भनेकी थिए त्यस दिन, आज पनि मलाई राम्रोसँग याद छ। र उसले भने, किन मलाई डाक्नु भएको, के भन्नको लागि बोलाउनु भएको? यही प्रश्न गरेकी थिएँ मैले जमुनाले। र मैले भने, जमुना मेरो विवाह भोलि हुँदैछ, अर्थात् आज निम्तालो, त्यसैले म तिमीसँग मेरो केही कुरा गर्नु छ। यही भनेको थिएँ मैले त्यस दिन जमुनालाई। बस चुपचाप लागि, केही बोल्न सकिनँ उसले। र भने, जमुना हेर न, मेरो विवाह भोलि हुँदैछ, के तिमी मेरो विवाहमा आउन सक्छौ? कठै जो केटीलाई मैले मन पराएको थिएँ, जो उसलाई मैले कहिल्यै पाउन सकिनँ, कठै ऊ त्यही विवाहको तमासा हेर्न ऊ किन आउँती? उसले केही बोलेन, बस हुन्छ नि म आउँछु, यही भनेकी थिए त्यस दिन। र मैले भने, जमुना हेर, तिमी आयो भने म यो विवाह गर्छु, आएन भने म यो विवाह गर्दिनँ, यही भनेको थिएँ त्यस दिन मैले। उसले भने, तपाईँ किन यति छिटो विवाह गर्नुभएको, किन यति छिटो हतारिनु भएको? यही प्रश्न गरेकी थिएँ। मैले केही बोलिनँ र भने, जमुना यो विवाह मेरो आफ्नो मर्जीले भएको थिएन, सबैजनाको कर व्यवहारमा म फसेँ, उनीहरूले थाहा छैन मेरो जिन्दगीमा किन यस्तो जबरजस्ती विवाह गरेको, यही भनेर मैले उसलाई टारिदिएँ। र म त्यहाँबाट जमुनालाई भने, जमुना अब म जानुपर्छ, किनकि भोलिको विवाह छ, आज निम्तालोको दिन, घर छाड्नु हुँदैन, यही भनेर मैले ऊबाट बिदा लिएर अर्थात् उसको घरबाट थोरै अलिकति नजिक सडक, त्यही सडकमा साँझको 6 बजेको थियो, यकिनका साथ त मलाई थाहा छैन, 6 बजेको टाइममा हामीले त्यहाँ गाडी रोक्ने निकै प्रयास गऱ्यौँ र कुनै गाडी रोकेन। लगभग आधा घन्टासम्म हामीले गाडी रोक्ने निकै प्रयास गऱ्यौँ तर कुनै गाडी रोकेन।
बल्ल बल्ल केही क्षणपछि एउटा ट्रक आइयो र त्यस ट्रकलाई रोक्ने हामीले धेरै प्रयास गऱ्यौँ। पछि त्यो ट्रक रोक्यो। अगाडिको सिट सबै प्याक थियो, बस्ने कतै ठाउँ थिएन। पछाडिपट्टि खाली। ड्राइभरले भन्यो, तपाईँहरू पछाडि बस्नुहुन्छ पनि ठिकै छ, म तपाईँलाई पुऱ्याइदिन्छु। बस हामीले केही बोल्न सकेन र भने, हुन्छ नि, हामीलाई त्यहाँ कलङ्कीसम्म पुऱ्याइदिनुहोस् न। त्यही भनेर त्यस दिन मलाई असाध्यै चित्त दुख्यो र मलाई साह्रै रुन मन लाग्यो त्यस दिन। बिस्तारै बिस्तारै हामी साँझको 7 बजेको टाइम थियो, हामी कलङ्की ओर्ल्यौँ। कलङ्कीबाट फेरि स्वयम्भू अर्थात् मेरै घर। मेरो घरमा गएपछि बाबा आमाले सोध्नुभयो, बाबु आज निम्तालाको दिन त कहाँ गएको? हे खोला नाला कटेर निम्तालाको दिन कतै जानुहुन्न, यही भन्नुभएको थियो मेरो बाबाले। र मेरो आमाले सोध्नुभयो, हे छोरा त किन यति टाढा गएको? आज निम्तालाको दिन खोला नाला काटेर कतै जानु हुँदैन, यही भन्नुभएको थियो मेरो आमा बाबाले। मैले केही जवाब दिन सकिनँ। मैले बाबालाई भने, बाबा जो केटी मैले असाध्यै चाहेको थिएँ जमुनालाई, उनीहरूकै परिवारलाई निम्तो दिनको लागि म धादिङ गएको थिएँ, अर्थात् उनीहरूको परिवारलाई निम्तो बाँड्नको लागि। यही पनि बाबाले भन्नुभयो, हेर बाबु आज निम्तालाको दिन, अब त कतै नजा, घरमा सबैजना आफ्नो इष्टमित्र आइसकेका छन्, त्यसैले तैँले कतै जानु हुँदैन। सबैजना अब आफ्नै तालमा रमाइरहेका थिए। आउने जति आइसकेका थिए टाढा टाढाका पाहुना। त्यसमध्येमा मेरो ठुलो दिदी अर्थात् मिनु दिदीको साथी, उहाँको नन्दसँग एकजना अपरिचित केटी अर्थात् ऊ झापाकी थिए, ऊ पनि मेरै घरमा आएको थियो। मेरो दिदीको नन्दको साथी। सबैजनाले उसलाई असाध्यै मन पराएका थिए। अपरिचित केटी, अन्जान, सबैजनाले उसलाई असाध्यै मन पराएका थिए। त्यो विवाहमा सबैजना आँखाको तारो बनेकी थिए। बिस्तारै बिस्तारै रात छिप्पिँदै गयो। जिन्दगीमा पहिलोचोटि सायद मैले बाइक चलाएको थिएँ। मेरै माइलो भिनाजु अर्थात् उहाँले आरएक्स मोटर बाइक लिएर आउनु भएको थियो र मैले भने, भिनाजु चाबी एकछिन दिनुहोस् न, म मोटरसाइकल यहीँ कतै स्वयम्भूसम्म पुगेर आउँछु। माइलो भिनाजुले केही नभनिकन राम्रोसँग बाइक चलाऊ, जानेन भने लडिन्छ, यही भन्नुभएको थियो। हुन्छ नि भिनाजु, म राम्रोसँग चलाउने छु। मेरै फुपूको छोरा राजन र म स्वयम्भू बाइक लिएर गएको थियौँ। रातको करिबन 10:45 12 बजेको थियो होला सायद, यकिनका साथ त मलाई थाहा छैन, सायद 12 बजेको थियो। बाइक मैले चलाएको थिएँ। हामी स्वयम्भूको वन घुमेर विजेश्वरी आयौँ र मेरो फुपूको छोरा अर्थात् राजनले भन्यो, अमृत मलाई एकछिन बाइक then, म चलाउँछु। मैले केही नभनिकन राजनलाई बाइक चलाउन दिएँ। बाइक उसैले चलाएको थियो। विजेश्वरीदेखि थोरै अर्थात् गीता माता स्कुलको साइडमा खाल्डो, त्यही खाल्डोमा उसले बाइक हाल्ने लगेर झाक्यो। अर्थात् हामी दुवैजना लड्यौँ। मलाई सामान्य चोट लागेको थियो। विवाहको निम्तालोको दिन बाबा आमाको कुरा नमान्नाले त्यस्तो हुँदो रहेछ, यो मलाई थाहा थिएन। तर त्यस दिन भगवानको कृपाले या आफ्नै भाग्य मलाई सामान्य चोट लाग्यो। त्यसपछि हामी असाध्यै अत्ताल्यौँ र बाबा राजनले भन्यो, अमृत अब हामीले बाइक घरमा लानुपर्छ। उसले भनेपछि हुन्छ नि, तर लाने कसरी? हामीले जेन तेन बाइक घरमा त ल्यायौँ र कसैलाई केही नभनिकन बाइक हामीले थपक्क राखिदियौँ। सबैजना आफ्नै तालमा, कोही नाचगान कोही रतौली खेल्ने, सबैजना आफ्नै तालमा रमाइलो गरिरहेका थिए। हामी बस चुपचाप लागेर बाइकलाई राख्यौँ र भन्यौँ, बाबाले सोध्नुभयो, बाबु तिमीहरू कहाँ गएर आएको? राति हुँदा तिमीहरूलाई निन्द्रा लाग्दैन, किन यति घुमिरहेको? भोलि बिहानै बेहुली लिनको लागि हामी सबैजना जानुपर्छ, तब सुत। बाबाले यही भन्नुभयो र हामी सुत्यौँ। बिहान भयो। पहिलो बालेको डाबसँगै हामी सबैजना उठ्यौँ। उठेर मलाई दुलाको पहिरन लगाउनको लागि अर्थात् तामाको खड्कुलोमा राखेर मलाई नुहाइयो। त्यस दिन त्यस विवाहको बिहानी पख। त्यसपछि नुहाइसकेपछि मलाई अथासुत पैँट फुलमालाका साथ मलाई सिँगार्यो। त्यसपछि सबैजना जन्तीहरू भेला भए। ब्यान्ड बाजा बजाउनेहरू पनि आइपुगे। बिहानै मिनी बस पनि आइपुग्यो। सबैजना हामी दुलाई लिनको लागि अर्थात् जन्तीका साथ सबैजना बाराती जन्तीसहित सबैजना हामी नगरकोट जानको लागि सबैजना तर्खरमा लाग्यौँ। बिहानको अर्थात् 9-10 बजेको सायद टाइम थियो। सबैजना जन्ती नगरकोट जानको लागि सबैजना तयार भए। ब्यान्ड बाजाका साथ मलाई अगाडि सिटमा राखेर मिनी बसबाट लग्यो। दुलैको घरमा हामी करिबन 1 बजे पुग्न पर्ने थियो। त्यस्तै कारणले रत्नपार्कमा गाडी असाध्यै जाम भयो। हामी टाइममा पुग्न सकेनौँ। यकिनका साथ त मलाई राम्रोसँग थाहा छैन, तर हामी दुलैको घरमा लगभग 2 बजे पुगेका थियौँ। त्यहाँ सबैजना अत्तालिसकेका थिए। सबैजना मुखामुख गरेर बसिरहेका थिए र भन्न थाले, तपाईँहरू किन यति ढिला आउनुभएको? विवाहको सायद 1 बजे छ, अहिले त 2 बजिसक्यो, किन यति ढिला आउनुभएको? सबैजनाले यही प्रश्न गरे। हामीले हाम्रो आफ्नो आफन्तले केही बोल्दैन र भने हामी गाडीमा जाममा फसेका थियौँ, त्यसैले हामी ढिला भयो। केही गल्ती भएको भए माफ गरिदिनुहोस् न। यही भने मेरा बाबाहरूले, मेरा आफन्त मामाहरूले सबैले यही भने। र नेपाली परम्परागत अनुसार दुलैलाई जग्गामा ल्याइयो। नेपाली रीतिरिवाज अनुसार उसको सिउँदोमा सिन्दुर हालियो र त्यही सिन्दुर हालेपछि त्यहाँनिर थोरै चलफल बढ्दै गयो। सबैजना रमाइलो। दुलैलाई लिएर त्यहाँबाट दुलैलाई अन्माइयो। त्यसपछि हामी दुलैलाई लिएर स्वयम्भू आयौँ। स्वयम्भूमा सबैजना रतौली खेलिरहेका थिए। मेरो दिदीहरूले त्यस दिन मदिरा पिएका थिए। सबैजना मातिरहेका थिए। सबैजना गीत गाएर नाच्ने गाउने सबैजना रमाइलो गरिरहेका थिए। हामी रातको लगभग 8 बजे घरमा आएका थियौँ। दुलैलाई लिएर घरमा सबैजना नेपाली परम्परा अर्थात् नेपाली रीतिरिवाज अनुसार ढोका छेक्ने, सबैजना विवाहमा दुलैलाई कसरी भित्राउने सबैजना आफ्नै तहमा तर्खरमा लागे। त्यसपछि दुलैलाई ल्याइयो। सबैजना असाध्यै खुसी भए। मेरा दिदीहरू पनि असाध्यै खुसी थिए। एक्लो भाइको बुहारी आज भित्राइएको छ। सबैजना एकदम रमाइलो गरेर बसिरहेका थिए। अर्थात् भन्दा तेलकोटकै मेरै चुन दिदीको बुढा अर्थात् मेरै भिनाजु चिमिया भिनाजु मेरो विवाहमा असाध्यै खुसी हुनुहुन्थ्यो। उहाँ असाध्यै रमाइलो मानिरहनु भएका थिए। आज यस धरतीमा उहाँ हुनुहुन्न, तैपनि उहाँको असाध्यै याद आउँछ। त्यो दिन सबैजना रमाइलो गरिरहे। बिस्तारै बिस्तारै दिनचर्या दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, वर्ष बित्यो र उसको गर्भमा गर्भ बस्यो र उसले छोरालाई जन्म दिए। विक्रम सम्वत 2050 साल माघ 18 गतेको दिन उसले छोरालाई जन्म दिए, अर्थात् मेरो छोरालाई। मेरो छोराको नाम मेरै इच्छाले अर्थात् मेरै मन खुसीले राखेको थिएँ। उसको नाम अमन। अर्थात् मेरो बाबा असाध्यै खुसी हुनुहुन्थ्यो।
अमन साह्रै राम्रो थियो, सबैलाई भुलाउँथ्यो। त्यसभन्दा नि मेरो बाबा अमन देखेपछि असाध्यै खुसी हुनुहुन्थ्यो। ऊ सबैको प्यारो थियो, दिदीहरूको, आमाहरूको, बाबाहरूको। बिस्तारै बिस्तारै अमन हुर्किँदै गयो। उसले घरमा थोरै अलिकति परिस्थितिले अर्कै मोड लिन थाल्यो। ऊ सानो तिनो कुरामा नि माइती मात्रै जान्थे। हप्ता दिन बस्ती, महिना दिनसम्म बस्ती, कहिले कहिले त 6 महिनासम्म ऊ माइती मात्रै जान थाली। त्यो कुरा बाबा आमाले पटक्कै मन पराउनुहुन्थेन र आमाले भन्नुहुन्थ्यो, हेर बुहारी, त सधैँ माइती मात्रै जान्छेस्, तँलाई के कुरामा चित्त बुझ्दैन, बरु सिधै भन्न। मेरो आमाले यही भन्नुहुन्थ्यो अमनको आमालाई, ऊ केही बोल्ने थिएन। बाबाले भन्नुहुन्थ्यो, हेर बुहारीलाई किन कराउँछेस्, उसको बानी बदलिँदैन भने त किन बुहारीलाई मात्रै कराउँछेस्, जे होला देखा जाएगा, बाबा यही भन्नुहुन्थ्यो। बिस्तारै बिस्तारै अमन हुर्किँदै गयो। बाबालाई नि बिस्तारै बिस्तारै थलो पर्दै जानुभयो। बाबालाई रोगले असाध्यै पछ्याउन थाल्यो। 2051 साल माघ 18 गतेको दिन अमनको बर्थडे हामीले असाध्यै धुमधामका साथ मनाइयो। अर्थात् बाबा बिस्तारै बिस्तारै थलो पर्दै जानुभयो। ऊ फेरि त्यही कहानी, त्यही पुरानो, फेरि ऊ माइती जान थाली। ऊ माइतीमा गइसकेपछि तुरन्त फर्किने थिएन। ऊ फेरि त्यही दिन, त्यही पुरानै कहानी। ऊ फेरि महिना दिन बस्दिन्थे, 2 महिना बस्ती, 3 महिनासम्म बसी, तर ऊ आउने थिएन। जबसम्म लिन गइन्न ऊ आउने थिएन। बिस्तारै बिस्तारै दुधे बालखा छोरालाई छोडेर ऊ फेरि माइती बस्न थाली। बाबालाई बिरामीले असाध्यै पछ्याउन थाल्यो, अर्थात् मेरो बाबालाई। बिस्तारै बिस्तारै बाबा असाध्यै थलो पर्दै जानुभयो र ऊ आएन, ऊ आउँदै आएन। त्यसपछि बाबालाई झन् झन् बिरामीले असाध्यै पछ्याउँदै गयो। बाबालाई हामीले सकेसम्म धेरै उपचार गऱ्यौँ। देव देवतादेखि लिएर हरेक चिज हामीले बुझाउन थाल्यौँ, तर बाबा ठिक हुनु भएन। ठुलो ठुलो हस्पिटलमा लाने क्षमता त हामीसँग कहाँ नै थियो र आफ्नो जस्तो क्षमताले भ्याउँथ्यो त्यस्तै तरिकाले बाबालाई हामीले उपचार गर्दै गर्दै गयौँ, तर बाबा ठिक हुनु भएन। बिस्तारै बिस्तारै 2053 साल असारको महिना बाबाले हामी सबैलाई यस धरतीबाट बिदा लिएर जानुभयो, अर्थात् हामी सबैलाई टुहुरो बनाएर जानुभयो। असारको महिनामा अर्थात् बाबाले हामी सबैलाई सधैँ सधैँको लागि छोडेर जानुभयो। हाम्रो बाबाले हामी सबैलाई। त्यसपछि बाबाले सबैलाई छोडेर गइसकेपछि घरमा के सल्लाह भयो भने सबैजना बसेर, हेर बुहारी भने त चाहिन्छ नै, भाइहरू सबैजना छोरा क्रिया बसे तापनि बुहारीले उठाएको चामल दिनुपर्छ, सबैजनाको सल्लाह भयो। र सबैजनाले भन्न थाले बुहारीलाई लिएर आउनुपर्छ, जुठो परे बेला बुहारीलाई माइतीमा राख्नुहुन्न, सबैजनाको सल्लाह भयो। त्यसपछि त्यही सल्लाह अनुसार ऊ आई, उसलाई लिन गयो, ऊ आई, तर त्यसले बाबाको अनुहार सुद्धा हेर्न पाएन। ऊ फेरि त्यही घरमा आई। त्यसपछि 12-13 दिनको क्रिया सिद्ध्याएर घरमा एउटा फेरि रौनक चलेकै थियो। सबैजना खुसी थिए, सबैलाई बोलाउने छोरा थियो, सबैजना आफ्नै ठाउँमा। दिदीहरू पराई घर दिइसकेका, उनीहरू कति दिन आएर घरमा हेर्न सक्थे र। तर फेरि ऊ आई, ऊ आइसकेपछि सबैजना खुसी थिए। सबैजना राम्रै तरिकाले घरमा घर चलेकै थियो। बिस्तारै बिस्तारै दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, वर्ष बित्यो। उसले 1-1.5 वर्षपछि फेरि उसको गर्भमा गर्भ बस्यो। मेरै छोरालाई टिका लाउनका लागि फेरि उसले त्यस घरमा छोरीलाई जन्म दिए। छोरीलाई पनि मेरै आफ्नै मनखुसी नाम दिएको थिएँ। उसको नाम अञ्जली, छोराको नाम अमन, छोरीको नाम अञ्जली। अञ्जलीलाई जन्म दिएपछि घरमा फेरि रौनकले सबैजनामा एकदम खुसीको मोहर, सबैजना असाध्यै खुसी भए। एउटा छोरा एउटा छोरी, त्यहाँभन्दा के चाहियो संसारमा? म जति भाग्यमानी कोही छैन। बस यही सोचेको थिएँ मैले। सबै चिज सोचेको जस्तो कहाँ नै हुँदो रहेछ र। एउटा सोच्यो अर्कै हुन्छ, अर्को सोच्यो अन्तै पुग्छ। बिस्तारै बिस्तारै सबैजना असाध्यै रमाएर खुसी भएका थिए। एउटा छोरा एउटा छोरी, सबैजना आफ्ना आफन्त इष्टमित्र सबैजना साह्रै खुसी थिए। कहानीले फेरि त्यही पुरानै अर्थात् त्यही मोड लियो। ऊ फेरि त्यही कुरालाई लिएर सानतिनो झगडा परे तापनि ऊ फेरि माइती जान थाली। ऊ सधैँ जस्तो माइती बसिरहन्थे। घरमा केही दिन बसी भने बढी जस्तो ऊ फेरि माइती बस्न थाली। उसले छोरीलाई लिएर फेरि माइती गई। बिस्तारै बिस्तारै ऊ महिना दिन पनि आइन, 2 महिना बित्यो, 3 महिना बित्यो, 6-7 महिना बित्यो, तर ऊ आइन, कहिले आइन। त्यसपछि दिदीहरू सबैजनाले भन्नुभयो, घरमा एउटा सल्लाह भयो, हेर बाबु, अञ्जली असाध्यै विचलित भएर बसिरहेकी छ, ऊ असाध्यै बेजोक भइरहेछ उसको, त्यसैले उसलाई हामीले लिएर आउनुपर्छ। मेरै ठुलो दिदीले यही भन्नुभएको थियो, अञ्जलीलाई लिएर आउनुपर्छ। र त्यसपछि हामी सबैजनाको सल्लाह अनुसार मेरो ठुलो दिदीले अञ्जलीलाई लिएर आउनुभयो। त्यही अञ्जलीलाई लिएर आएको 15 दिनपछि मेरै बहिनीको विवाहको कारण मेरै बहिनीको विवाहको कुरा चलिरहेको थियो। विवाहको लागि अञ्जलीलाई लिएर आउनुपर्छ भन्ने घरमा यही सल्लाह हो। त्यसपछि मेरै ठुलो दिदीले अञ्जलीलाई लिन जानुभयो र उसले अञ्जलीलाई मेरै दिदी अर्थात् मेरै मिने दिदीले अञ्जलीलाई लिएर आयो। चाहेको भए त ऊ पनि आउन सक्थेन, तर ऊ आएन, ऊ कहिले आएन। त्यसपछि 15 दिन बितिसकेपछि बहिनीको विवाह भयो र बहिनीको विवाह पनि यही स्वयम्भूको छेउछाउमा उसलाई दिएको छ। आज उनीहरूको परिवार असाध्यै खुसी साथ बसेका छन्। उनीहरूको सबै ठिक छ। मेरो ठुलो दिदीको पनि परिवार उनीहरू पनि राम्रै छ। र मेरो महिला दिदी अर्थात् मेरो भिनाजु आजकल अलिकति मदिरा पिएर थोरै नराम्रो बाटोमा लागिरहनु भएको छ। किन यस्तो गर्नुभएको त्यो त थाहा छैन, तर मेरो माइली भिनाजु गलत बाटोमा हिँड्दै हुनुहुन्छ। बाँकी सबै ठिकै छ। त्यसपछि अञ्जलीलाई लिएर आएपछि बहिनीको विवाह भयो। त्यसैको नजिकै तिहार आउँदै थियो र दिदीले बुहारीलाई के भनेर ल्याउनु भएछ भने विवाह सिद्धिन साथै म अञ्जलीलाई फेरि तिमीबाटै ल्याइदिन्छु, बस मेरो दिदीले यही भनेर छोरीलाई लिएर आउनुभएको थियो। तर घरमा कुरा अर्कै भयो। दिदीले भन्नुभयो, हेर बाबु, अञ्जलीलाई हामीले नगरकोट अर्थात् तेलकोट पुऱ्यायो भने उसको साह्रै बेजोक हुन्छ, त्यसलाई हामीले नपुऱ्याऊँ। यदि अञ्जलीलाई पुऱ्याएन भने सायद बुहारी पनि आउँछ होली। मेरो मिना दिदीले अर्थात् मेरो ठुलो दिदीले यही भन्नुभएको थियो र अञ्जलीलाई हामीले पुऱ्याएनौँ। त्यसको केही दिनपछि ऊ आई, घरमा होइन, बाटोदेखि अलिकति थोरै तल आएको थिएँ र उसले भने, तपाईँ किन यस्तो गर्नुहुन्छ, किन छोरीलाई लिएर आएको? मैले केही बोलिनँ र भने, तँलाई बस्नु मन छ भने बस, बस्नु मन छैन भने बस, तेरो आफ्नो इच्छा गर। मैले त्यस दिन सायद जानेर या नजानेर त्यही शब्द प्रयोग गरेँ, तर उसले के बुझी त्यो त मैले थाहा पाउन सकिनँ। ऊ फेरि फर्केर गई आफ्नै माइत। त्यसपछि दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष बित्यो, ऊ आएन, ऊ कहिले आएन। म एक दिन यही पनौती अर्थात् मेरै ठुलो दाईको घर विदुर दाईको घरमा गएको थिएँ र भाउजूले भन्नुभयो, बाबु तपाईँलाई एउटा कुरा थाहा छ? भाउजूले भन्न साथै म यस्तरी झस्केँ कि शरीरभरि काँडै काँडा उम्रेको जस्तो त्यस्तो भान भयो मलाई त्यस दिन। भाउजूले भन्नुभयो, बाबु नानी त माइतीमा छैन अरे नि। मैले त्यस दिन केही बोल्न सकिनँ र मैले भने, भाउजू आखिर कुरा के हो, तपाईँ खुलेर गर्नुहोस् न, यही भनेको थिएँ मैले भाउजूलाई। भाउजूले भन्नुभयो, बाबु नानी माइतीमा छैन, उसको परिवार अर्थात् उनीहरूको दाईहरूले खोज्न आएका थिए यहाँ। मैले त्यस दिन केही बोल्न सकिनँ र राति खाना खाने टाइम भयो। भाउजूले भन्नुभयो, बाबु हात धुनुहोस् न खाना खानको लागि। मैले त्यस दिन बहाना पारेँ किनकि पिर आफ्नै ठाउँमा थियो। भाउजू मेरो पेट असाध्यै दुखेको छ, म आज खाना खान सक्दिनँ, यही भनेर यही बहाना पारेँ मैले। भाउजूले भन्नुभयो, किन तपाईँ पिर मान्नुहुन्छ, खाना खानुहोस् न, भोलिको दिनले बताइहाल्छ नि सत्य तथ्य के हो, यही भन्नुभएको थियो भाउजूले। तर मैले त्यस दिन खाना खानै सकिनँ। त्यसपछि रात बिताउनलाई मलाई असाध्यै गाह्रो भयो। त्यस रात बिहानको पहिलो गाडी समातेर हामी पनौतीदेखि काठमाडौँ आयौँ। काठमाडौँबाट यही नजिकै मेरो काकाहरूको घर छ, अर्थात् बानेश्वरमा। बानेश्वरमा हामी छिरेका थियौँ, मेरो फुपूको छोरा र म, अर्थात् उसको नाम राजेन्द्र। राजेन्द्र र म मेरै काकाको घरमा गयौँ र त्यहाँ मेरै ठुलो आमाको छोरी अर्थात् मेटी दिदीले भन्नुभयो, बाबु बुहारी त माइतैमा छैन अरे नि, बुहारी त हिँडिसके, यही भन्नुभयो मेरो दिदीले। मलाई सधैँ विश्वास लाग्नै लागेन, किनकि जुन चिज आफूसँग छ त्यो चिजको महत्त्व हुँदैन, जुन चिज पराई भइसक्छ त्यो चिजको महत्त्व हुन्छ। त्यही दिन मैले बुझेँ। त्यहाँ पनि मलाई बानेश्वरमा बस्नै मन लागेन। राजेन्द्र र म फेरि स्वयम्भूमा आयौँ। मैले स्वयम्भू आउन पाएको छैन। आमालाई भने, आमा बुहारी माइतीमा छैन रे, ऊ कतै गइसके, आखिर कुरा के हो? आमाले भन्नुभयो त्यस दिन, छोड्दे बाबु, आजको रात जेनतेन, भोलि हामी बिहानै गएर बुझौँला। आमाले यही भन्नुभएको थियो। भोलिपल्ट मेरो ठुलो दिदी, म र आमा हामी तिनजना गएका थियौँ उसको माइतीमा। उसको माइतीमा गएपछि उसको आमालाई सोध्यौँ, आमा कुरा के हो, तपाईँको छोरी त यहाँ छैन नि, कहाँ गई? हामीले यही सोधेका थियौँ। उसको आमाले सिधै ढाँटी र उसको आमाले भन्नुभयो, छोरी मामा घर गएको छ। हामीलाई उहाँको कुराको केही विश्वासै लागेन र मेरै जेठानी दिदीले भन्नुभयो, बाबु तपाईँहरू एकछिन यता आउनुहोस् न। त्यसपछि हामी जेठानी दिदीको यतापट्टि कोठामा आएर बस्यौँ र जेठानी दिदीले भन्नुभयो, बाबु कुरा किन लुकाइ छुपाई, नानी त अरू कसैले लगिसक्यो, अर्थात् ऊ खाल्डेमा गएकी छे, खाल्डे पुगेकी छे, यही भन्नुभयो। त्यस दिन जेठानी दिदीले हामीले केही बोल्न सकेनौँ, बस चुपचाप खाली हात लिएर स्वयम्भू फर्क्यौँ। आमा, दिदी, म जिन्दगीमा पहिलोचोटि मैले मदिरा अर्थात् रक्सीलाई छोएको थिएँ।
त्यस दिन मैले भट्टीमा गएर सिधै एक गिलास रक्सी पिएछु। त्यस रात मैले जिन्दगीको पहिलोचोटि पहिलो नसा, कस्तो होला जिन्दगीमा पहिलोचोटि रक्सी खाँदा। त्यस रात मलाई असाध्यै लाग्यो, केही बोल्न मन लागेन। उसको सबै पुरानो कुराहरू अर्थात् उसले सबै चिज म माथि गुण लगाएको राम्रो कुराहरू ममा जलजले आँखामा नाच्न थाले। त्यसभन्दा नि बढी त मेरो उही हुँदाखेरि घोडाबाट लडेर हात भाँचेको थियो। उसले मेरो हात ठिक पार्नको लागि उसले दिन रात एक गरेर तेल लगाउँथे मेरो हात ठिक पार्नको लागि। बस त्यो याद असाध्यै आउन थाल्यो मलाई। त्यस रात असाध्यै दुःख लाग्न थाल्यो, किनकि अमन अञ्जली घरमा उनीहरूको जिम्मेवारी मेरै काँधमाथि। कति दिन बिग्रेर हिँड्ने, बिग्रिन पनि सकिनँ र सप्रिन त मलाई असाध्यै गाह्रो भयो, किनकि म त्यही माइली बिनाजु काम सिकेको उनीहरूकै साउ अर्थात् मेरै माइली बिनाजुको साउ अनिल दाईहरूका काम गर्थेँ, किनकि अमन अञ्जलीको जिम्मेवारी मेरो काँधमा छ। बाबाले नै हामी सबैलाई छोडेर गइसक्नु भएको छ। एउटा आमा अमन अञ्जली, दिदीहरू पराई घर गइसकेका छन्। सबै जिम्मेवारी मेरै काँधमाथि थुप्र्यो। यो मेरो कस्तो भाग्य, आफ्नै भाग्यलाई चिन्न सकिनँ। बिस्तारै बिस्तारै काम गर्दै गर्दै गएँ। त्यसपछि महिना बित्यो, वर्ष बित्यो, बिस्तारै बिस्तारै मेरो जिन्दगीमा फेरि कोही आई। यही साँखुदेखि अलिकति माथि विश्वम्बारा, अर्थात् उसको नाम कल्पना। त्यो कल्पना मेरो जिन्दगीमा फेरि एउटा नयाँ किरण बनेर आई। उसबाट एउटा छोरी जन्म दिई उसले, उसको नाम अमिषा थियो। ऊ साह्रै राम्री छ, सबैले मन पराउँछन्, सबैको मुहारमा खुसी ल्याउने फेरि अमिषालाई जन्म दिए। तर कल्पनाले पनि मेरो जिन्दगीलाई बुझ्नै सकेन। यो मेरो कस्तो भाग्य, उसले पनि मेरो जिन्दगीलाई चिन्नै सकेन, उसले पनि मेरो जिन्दगीलाई बुझ्नै सकेन। बिस्तारै बिस्तारै आमा फेरि तल पर्दै जानुभयो। सानो एउटा कुममा खटिरहेको बहाना आमालाई त्यही रोगले असाध्यै च्याप्दै लाग्यो। हामीले पाटन हस्पिटलमा धेरै उपचार गऱ्यौँ, धेरै पैसा खर्च गऱ्यौँ। बिस्तारै बिस्तारै आमाको त्यही घाउले आमाको ज्यानसम्म बनेन। आमाको त्यही खटिरालाई फेरि हामीले अपरेसन गऱ्यौँ। बिस्तारै बिस्तारै त्यो रोग पत्ता लाग्यो, अर्थात् आमालाई ग्ल्यान्ड टिबी भएछ। आमालाई टिबीको औषधि खान दियौँ, तर आमाले भन्नुहुन्थ्यो, बाबु मलाई केही भएको होइन, तिमीहरू किन आत्तिन्छौ, मलाई केही भएको छैन, मलाई केही हुँदैन। आमाले यही भन्नुभएको थियो। बिस्तारै बिस्तारै आमालाई असाध्यै रोगले एकदम गलाउँदै लाग्यो। त्यसपछि आमालाई हामीले सक्दो उपचार सबैजनाले मिलेर आमालाई उपचार गऱ्यौँ। कुरा 2063 साल साउन महिनाको दिन आमाले फेरि हामी सबैलाई छोडेर जानुभयो, अर्थात् हामी सबैलाई एक्लो बनाएर, दोहोरो बनाएर आमाले पनि हामी सबैलाई छोडेर जानुभयो। किन दुःख मेरै भाग्यमा मात्रै हुँदो रहेछ, किन दुःखमा खालि मेरै जिन्दगीमा? आखिर कतिन्जेल यो पीर मैले खप्नु, किन मेरै जिन्दगीमा यति दुःख खेप्नु पर्ने? यो मेरो कस्तो भाग्य, आफ्नै भाग्यलाई चिन्न सकिनँ मैले। बिस्तारै बिस्तारै त्यस्तै गर्दा गर्दा आमाले नि छोडेर जानुभयो। दुःख मेरै काँधमा। आमन अञ्जली आज अमन हुर्किसकेको छ, अञ्जली पनि हुर्किसकेकी छे। अमिषा 5 वर्ष पुगिसके, अञ्जली आज आएर 13-14 वर्ष पुगिसकेकी छे। ऊ स्कुल पढ्दैछ घरदेखि नजिकै। अमन आज 18-19 वर्ष पुगिसकेको छ। उसले पनि बाबाले मलाई उसले बुझ्नै सकेन, यो कस्तो मेरा भाग्य। ऊ आज गलत बाटोमा पछि लाग्दैछ। उसले गलत बाटो अर्थात् कुलत क्षेत्रमा लाग्न खोजिरहेको छ। किन उसले मैले जस्तो दुःख गर्न सकेन त्यो त मलाई थाहा छैन। यो मेरो भाग्य भनौँ या यो मेरो कस्तो विडम्बना। उसले बाबालाई नै बुझ्नै सकेन। ऊ 18-19 वर्ष लागिसकेको छ। ऊ काम गरेर काम सक्षम बनेर देखाउन पर्ने, तर ऊ आज गलत बाटोमा लागिरहेको छ। जति सम्झाए नि मान्दै मान्दैन। किन यस्तो गरेको होला यो मैले बुझ्नै सकिनँ। जति सम्झाउँछु मान्दै मान्दैन। आज म एक्लो छु, नितान्त एक्लो। यो मेरो कस्तो भाग्य, आफ्नै भाग्यलाई चिन्न सकिनँ। आज मैले पसल साँखुमा सारेको छु। घरदेखि साँखु धेरै टाढा पर्छ, आउन जान असाध्यै गाह्रो हुन्छ। उता पसल सम्हालौँ, घर रित्तिएको छ। घर हेरौँ, उता पसल मैले सम्हाल्न परिरहेको छ। किन दुःख जति मेरै जिन्दगीमा आउँछ, किन दुःख जति मैले खेप्नु पर्ने? आफ्नै भाग्यलाई बुझ्न सकिराखेको छैन मैले। साँखुमा आज म असाध्यै सबैजनाले मेरो मेहनतलाई चिनिसकेका छन्। यहाँका सबैजनाले मलाई आज बुझिसकेका छन्। सबैले मेरो मेहनतलाई माया गरेका छन्। सबैले मलाई माया दिएका छन्, माया बाँडेका छन्। तर आफ्नै आफन्तबाट मैले माया पाउन सकिराखेको छैन। किन यस्तो हुन्छ? साँखुमा आज म पञ्चधातु औँठी बनाएर राशिको स्टोनदेखि लिएर हरेक काममा म अगाडि बढिरहेको छु। सबैले मलाई असाध्यै माया दिएका छन्। आज म साँखुमा सबैको अगाडि सक्षम बन्न गइराखेको छु। सक्षम सबैजनाले मिलेर बनाइरहेका छन्, तर आफ्नै परिवारहरूबाट म असक्षम भइराखेको छु। किन यस्तो हुन्छ? मेरो जिन्दगीको कथा आजसम्म आएर यहीँ पुरा हुन्छ। थाहा छैन मेरो जिन्दगीले नि सुखको कोल्टे फेर्छ फेर्दैन, त्यो त भविष्यले नै बताउने छ। यो कथा मेरो आफ्नै भोइसमा रेकर्ड गरिराखेको छु। फेरि जिन्दगीमा यस्तो चोटै चोट खाइयो भने म अर्को रेकर्ड गर्नेछु। त्यतिन्जेलसम्मको लागि मेरो कथा आजसम्म आएर यहीँ टुङ्गिन्छ। हस्त, नमस्ते। सबैजनाले सुनिदिनुहुन्छ भन्ने म आशा गरेको छु। उही तपाईँको प्यारो अमृतमान। नमस्ते, बाई बाई।